चलाउनेले यो अहिलेका टेक्नोलोजिकल कुराहरूमा धेरै मैले दखल राख्दिनँ, थोर थोरै बुझेका कुराहरू मात्रै हो। यद्यपि एउटा राम्रो प्रडक्टले नेपाल प्रवेश गर्दै गर्दा, नेपाल आउँदै गर्दा एउटा स्वाभाविक रूपमा हामी खुसी भएका छौँ। यो कार्यक्रम अगाडि बढ्नुपर्छ। यो कार्यक्रमले चाहिँ हामीले खोजिरहेको, किनभने अहिले विशेष गरेर एउटा भन्छन् नि, अब विद्यार्थीहरू चाहिँ ब्याचलर्समा हुनै छोडे, कलेजहरू खाली भए, कलेजहरू रित्तो भए भन्ने कुरा जहीँ पनि जनगुनासो सुनिन्छ। 10 पढ्दा पढ्दै बाहिरको सोच बनाउने अनि 12 पछि त बाहिर जाने नै हो, यो देश त छोड्ने नै हो भन्ने किसिमको जुन माइन्ड सेट छ, त्यसमा किन चाहिँ गइरहनु भएको छ त विद्यार्थी भाइ बहिनीहरू? थोरै होला, अब थोरैको एउटा माइन्ड सेटमा एउटा दृढ रूपमा बाहिरै पढ्ने बाहिरै गर्ने भन्ने कुरा पनि होला। तर अधिकांशको हेर्ने हो भने हाम्रो ब्याचलर्सको पढाइमा स्किल एकदमै थोरै जोडिन्छ, बढी एकाडेमिक छ। अनि हाम्रो एकाडेमिक डिग्रीहरू भनेको त्यो एउटा सर्टिफाइड भेरिफिकेसन मात्रै हो हाम्रो एक्सपर्टिजलाई एक्सप्रेस गर्ने। अनि हाम्रो एक्सपर्टिज भनेको त फेरि एउटा किताबी ज्ञानले अथवा करिकुलमको कन्टेन्टले मात्र त पुरा नगर्ला, त्यसलाई त स्किलसँग त जोड्न पर्ला। त्यो स्किल जोड्ने कुरामा चाहिँ यो कार्यक्रम आएको हो कि भन्ने मलाई लाग्छ। स्किल साथसाथै जोडिएर आयो भने चाहिँ हामीले पाएको सर्टिफाइड भेरिफिकेसन जुन छ डिग्रीको, जुन डिग्री हामीसँग हुन्छ त्योसँग यो पनि जोडिएर आयो भने चाहिँ रियली हामी चाहिँ एक्सपर्ट हुन सक्छौँ होला एउटा फिल्डमा, अनि हामी चाहिँ जब मार्केटमा प्रवेश गर्न सक्छौँ होला। अब जब मार्केटको कुरा गर्दाखेरि के हुन्छ भने जब मार्केटले डिमान्ड क्रिएट गर्छ नि, कस्तो खालको म्यान पावर चाहिने, अनि त्यो म्यान पावरलाई हामीले क्रिएटै गर्न सकेनौँ भने अनि जब मार्केटमा हाम्रो इन्ट्रान्स कसरी हुन्छ त, इन्ट्री कसरी हुन्छ, त्यो त पोसिबलै देखिँदैन। त्यसैले गर्दाखेरि पनि यस्तो किसिमको कार्यक्रमहरू आएकोमा हामी असाध्यै खुसी छौँ। र विशेष गरेर अब हाम्रा करिकुलमहरू जुन राष्ट्रिय पाठ्यक्रम छ, राष्ट्रिय पाठ्यक्रमको आफ्नै सीमा हुन्छ, यो देशको औसत स्तरलाई हेरेर पनि निर्धारण गरिन्छ र औसत पाठ्यक्रमलाई रातारात परिवर्तन पनि गर्न सकिँदैन। इन प्र्याक्टिस हामीसँग 10 वर्षमा एकपल्ट पाठ्यक्रम चाहिँ परिमार्जन हुने जुन प्र्याक्टिस रहिरहेको छ। यसो सम्झौँ त कम्प्युटरमा 10 वर्षमा के हुन्छ? 10 वर्षपछि मात्रै कम्प्युटरको कोर्सहरू रिभाइज हुने हो भने हामी त कहीँका पनि हुँदैन। त अब त्यो पाठ्यक्रमको आफ्नै सीमा हुन्छ, अघि पनि मैले भने त्यसका प्रोसेसहरू हुन्छन्, अनि लामो लङ वे टु गो हुनाले हामीले चाहेको कुराहरू चाहिँ त्यसलाई चाहिँ इन्कर्पोरेट गर्न नसक्यो। अब त्यसलाई चाहिँ केले इन्कर्पोरेट गर्ने भन्दा यस्ता किसिमको कार्यक्रमले इन्कर्पोरेट गर्ने, यस्ता किसिमको स्किल बेस्ड प्रोग्रामहरूले इन्कर्पोरेट गर्ने, सो that हामीले पाउँदै गरेको सर्टिफिकेटसँग हाम्रो दक्षता पनि हुन्छ, हाम्रो योग्यता पनि हुन्छ, हामीले जान्नुपर्ने कुराहरू पनि हुन्छ र जब मार्केटमा हामी सेलेबल पनि हुन सक्छौँ। त्यस अर्थमा पनि यो जुन आइबिएम अब नेपालमा गर्न खोजेको यसकै पनि 20 वर्षको इतिहास छ। इन्डियासँग जुन पार्टनरसिप भएको छ त्यसको पनि लामो इतिहास छ र आइबिएमको त भन्छन् नि नामै काफी छ भन्छन् नि, मोर देन सेन्चुरी, जसको चाहिँ मोर देन सेन्चुरी भइसकेको छ, यति सयौँ वर्षदेखि चाहिँ चलिरहेको एउटा प्रतिष्ठित कम्पनीले ल्याएको प्रडक्टमा हामीले शङ्का गर्ने ठाउँ देख्दैनौँ, त्यसमा शङ्का गर्नुपर्ने मैले केही पनि देख्दिनँ। तर अब यसको कार्यान्वयनको तहमा हामी नेपालमा बढीभन्दा बढीमा स्टुडेन्टमा बढीभन्दा बढीमा चाहिँ कसरी पुग्न सक्छौँ त? किनभने अभियसली कार्यक्रम सञ्चालनका क्रममा कस्ट जोडिएकै हुन्छ, कस्ट जोडिन साथ फेरि त्यसका फेरि सीमा भइहाल्छन्। फेरि अल्टिमेटली हाम्रो पेरेन्ट्स अवेर हुन पर्यो, हामी आफै स्कुल म्यानेजरहरू अथवा स्कुल प्रिन्सिपलहरू पनि यसको उपादेयता र यसको आवश्यकतालाई बोध गर्न पर्यो। त्यसदेखि बाहेक अभिभावकको क्षमताको कुरा पनि आउँछ, अनि त्यो बेलामा चाहिँ स्टेटसँग पनि फेरि जोडिनुपर्ने हुन्छ होला। त्यसकारण बरु यसलाई कसरी हुन्छ बढीभन्दा बढी जान सक्ने लाइनतिर राम्रो प्रडक्ट त सबैले पाउन पर्यो त बालबालिकाले। अघि भन्दै हुनुहुन्थ्यो मुगुमा नै पुग्नुपर्छ, अब मुगुमा कसरी पुग्ने त? पर युनिट कस्ट हामीले त्यहाँ सुनाइदियौँ भने त उहाँहरू त आउन सक्नुहुन्न होला, उहाँहरू नआउनु होला। त त्यो स्थितिमा चाहिँ हामीले अब लोकल गभर्मेन्टसँग मिलेर जान सक्ने यद्यपि कार्यक्रमहरू होला नि। अब यो संस्थाले यति ठुलो कार्यक्रम, यति राम्रो कार्यक्रमलाई लन्च गर्दै गर्दा केही सोच नराखी ल्याएको भन्ने त पक्कै लाग्दैन, सोच बनाएकै छ र त्यसमा हामी स्टेक होल्डरहरूले कुन रूपमा सहयोग गर्न सक्छौँ, कुन रूपले हातैमालो गर्न सक्छौँ, त्यसमा we are always ready.
Thank you and congratulations. Thank you.